जनहित अनलाइनको आजका हेडलाइनमा तपाईलाई स्वागत छ। सुरु गरौँ देश विदेशका मुख्य मुख्य समाचार। एक वर्षमा 3 दर्जन ऐन कानुनहरू संशोधन गरेको प्रधानमन्त्री ओलीको भनाई। आर्थिक वृद्धि दर 4.6% पुर्याई अर्थतन्त्र 4 खर्ब रुपैयाँले विस्तार गरेको दावी। रूपन्देही 3 को उपनिर्वाचनका लागि मुख्य राजनीतिक दलहरूको गतिविधि तीव्र। काङ्ग्रेस, एमाले, रासपा र यसअघि निर्वाचन जितेको राप्रपाले निर्वाचनलाई प्रतिष्ठा बनाउँदै। नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रञ्जिता श्रेष्ठ नै कायम रहने निर्वाचन आयोगको निर्णय। पार्टीले पदाधिकारी हेरफेर भएको भनी बुझाइएको विवरण प्रक्रिया सम्मत नरहेको ठहर।
भर्ना खुल्यो।
कपिलवस्तुमै छुट्टै पहिचान बनाउन सफल जिल्लाकै शैक्षिक धरोहर बाणगंगा बहुमुखी क्याम्पस लौगाईमा शैक्षिक सत्र 2082-83 का लागि स्नातक तह प्रथम वर्षमा बीबीएस र बीएड कार्यक्रममा नेपाली र अङ्ग्रेजी दुवै माध्यममा भर्ना खुला गरिएको सहर्ष जानकारी गराइन्छ।
थप जानकारीको लागि बाणगंगा बहुमुखी क्याम्पस, बाणगंगा 8, लौगाई, कपिलवस्तु। क्याम्पस प्रमुख टिभी रेशमी। सम्पर्क 9857050259।
लोड सेडिङ भइरहेको भनी फैलाइएको हल्ला निरार्थक रहेको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। मुलुकमा केही क्षेत्र बाहेक देशभर विद्युत आपूर्ति सहज ढङ्गले भइरहेको तर्क। विकास र समृद्धिका लागि दुई ठूला राजनीतिक दल एक भएर सरकार चलाउनु परेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। निजी क्षेत्रमा लगानी गरेर आर्थिक समृद्धि हासिल गर्न सकिने धारणा। अदालतको प्रक्रियामा सरकारी हस्तक्षेप भएको रासपा सभापति रवि लामिछानेकी पत्नी निकिताको आरोप। पतिलाई न्याय दिलाउन उच्चदेखि अन्तर्राष्ट्रिय अदालतसम्म जाने चेतावनी। निर्माण सम्पन्न भएर हस्तान्तरण भइसकेका 55वटा आधारभूत अस्पताल सञ्चालनको तयारी भइरहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। प्रक्रियागत विषयहरू नटुङ्गिएका कारण धेरै समय लागेको स्पष्टोक्ति। गुण्डा नाइके चक्रे मिलनलाई 30,000 धरौटीमा छाड्न काठमाडौँ जिल्ला अदालतको आदेश। एमालेको सदस्य रहेको र समाजसेवामा लागेको बयान। काठमाडौँमा गएको आर्थिक वर्षमा 1018वटा राजनीतिक तथा अन्य विरोधका कार्यक्रम प्रदर्शनमा सुरक्षाका लागि 3,86,000 भन्दा धेरै प्रहरी परिचालन। कालोपत्रे गरेर नसकिँदै सिद्धार्थ राजमार्ग अन्तर्गत भूतखोला नजिकैको सडक पुनः भत्कियो। जोखिमका बीच एकतर्फी सवारी साधन सञ्चालनमा। बर्दियामा 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा 36 वर्षीय शिवलाल सुनार पक्राउ। धनुषामा गोली चलाएर 225 ग्राम खैरो हिरोइन लागु औषध सहित दुईजना पक्राउ। सिन्धु जल सन्धि स्थगित गर्ने विषयमा पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफद्वारा भारतलाई कडा शब्दमा धम्की। पाकिस्तानतर्फ बग्ने पानी रोक्ने प्रयास गरे जीवनभर नबिर्सिने गरी पाठ सिकाउने चेतावनी। र अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा बिहिबारदेखि एन्फा महिला लिग छनौट सुरु हुँदै प्रतियोगितामा 24 टोलीको सहभागिता रहने। सहभागिताका माध्यममा उत्कृष्ट 5 टोली लिगमा छनौट हुने। हवस् त जनहित अनलाइनको आजका हेडलाइन सकिए। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार तथा सूचनाको लागि युट्युब च्यानल र फेसबुक पेजलाई सब्सक्राइब र फलो गरेर जोडिनुहोला। अनिता छेत्री बिदा हुन्छु। नमस्कार। भर्ना खुल्यो।
कपिलवस्तुकै एकमात्र बीबीए संकाय अध्यापन हुने लुम्बिनी भिजन कलेजमा शैक्षिक सत्र 2082-83 मा स्नातक तह प्रथम वर्षमा बीबीए र बीबीए संकायको लागि भर्ना खुला गरिएको सहर्ष जानकारी गराइन्छ। थप जानकारीको लागि Lumbini Vision Srinagar Integrated College, Banganga 3, Gangauli.